बम विस्फोटका घाइतेलाई इटाभट्टामा हालेर मारेको अभियोग लागेका कांग्रेस नेता अफताव आलमले मान्छे मार्ने धम्की दिएका छन्। प्रहरीकै अगाडि आलमले आफू विरुद्ध लाग्नेलाई मार्ने मात्र नभई जिल्ला नै अशान्त बनाउने धम्की दिए। आलम हाल ललितपुरको नख्खु कारागारमा रहेर अदालत गत असोज 26 गते पक्राउ परेका थिए। पक्राउ परेका आलमलाई जिल्ला प्रहरी कार्यालयको हिरासत कक्षमा लैजाने क्रममा उनले प्रहरीलाई नै धम्की दिए। आलमले यो भिडियोमा जिल्ला नै अशान्त पार्ने भनेका छन्। त्यति मात्र होइन, उनले प्रहरीलाई धम्काएका छन्। उनले आफूलाई पक्राउ गरेर ठूलो गल्ती गरेको भन्दै छुटेपछि एसपी भूपेन्द्र खत्री र डीएसपी नवीन कार्कीलाई हत्कडी लगाउने र जिल्लाभर अशान्त बनाउने बताएका छन्। न्यूज 24 टेलिभिजनलाई प्राप्त 2 मिनेट 24 सेकेन्डको भिडियोमा आलमले दिएको धम्की यस्तो छ।
तपाईँले म ठट्टा ठान्नु भएको छ, ठट्टा ठान्नु भएको छ।
कहाँ ठट्टा ठाने हजुर? हजुर मान्यजी, हजुरलाई म सम्मान गर्छु हजुर।
टाटा यो जिल्लामा आग लाग्छ, आग लाग्छ, आग लाग्छ। अहिले तपाईँ हेर्नुहोस्,
शान्ति सुरक्षा हजुरको पनि जिम्मेवारी हो हजुर। कानुन कार्यान्वयन शान्ति सुरक्षा हजुरको पनि जिम्मेवारी हो।
तपाईँलाई एउटा म रिक्वेस्ट गरेँ कि म चाहिँ बरातबाट आउँछु, बरातबाट जानुहुन। म तपाईँको के हो, तपाईँको डकैत हुँ, डकैत हुँ, डकैतको व्यवहार गर्नुभएको छ।
मान्यज्यू, मान्यज्यू, हजुर, मान्यज्यू हजुर,
त्यसको लागि पुरा जिल्लामा शान्ति हुन्छ, शान्ति हुन्छ।
कहाँ हजुरले त्यो भन्न कहाँ मिल्छ हजुर?
त्यस्तो नभन्नु, त्यस्तो नभन्नु, त्यस्तो अशान्ति हुन्छ, अशान्ति हुन्छ,
मान्यज्यूले त्यस्तो अशान्ति मान्छे मार्छु भन्न, मान्यज्यूले अशान्ति हुन्छ, पुरै आगो लाग्छ, मान्छे मराउँछु, खुन खराबा गर्नु कहाँ मिल्छ?
एकदम हुन्छ, एकदम हुन्छ।
हुँदैन हजुर त्यो कुनै हालतमा।
हुँदैन। तपाईँलाई हतकडी लगाउँछु तपाईँलाई।
ठिक छ, ठिक छ, म जेल जान तयार छु मान्यज्यू, म जेल जान तयार छु।
तपाईँलाई हतकडी लगाउँछु, तपाईँलाई हतकडी लगाउँछु।
यदि हजुरले सर्वोच्चको आदेशको कार्यान्वयन गराउँदाखेरि हजुरले मलाई जेल पठाइबक्सिन्छ भने म जेल जान्छु।
जेल, जेल आज असहज परिस्थितिको निर्माण हुन्छ, त्यसको लागि तपाईँ र एसपी जिम्मेवार हुन्छ। तपाईँ शान्ति सुरक्षा तपाईँलाई के हुन्छ भने त्यो त मेरो वकिल आउँछ, त्यसपछि बिहान गर्छु।
ठिक छ हजुर, ठिक छ। अब हजुरले शान्ति सुरक्षा गर्ने दायित्व हाम्रो हजुर पनि हो। ठिक छ, कोही वकिल बरु हामी पनि बोलाउन सहयोग गरिदिन्छौँ, कसलाई बोलाउनुपर्छ?
होइन, होइन, तपाईँले गर्नुभयो।
मर्जी होस् हजुर, हामी
तपाईँहरू कस्तो मान्छे हुनुहुन्छ, तपाईँले जुन व्यवहार आज गर्नुभयो त्यसको भुक्तभोगी तपाईँ र एसपी हुन्छ, तपाईँ र एसपी।
ठिक छ हजुर, ठिक छ, ठिक छ। हामीले त एउटा सर्वोच्चको फैसला कार्यान्वयन गराउने हो।
होइन, होइन, त्यसको लागि पुलिस लिएर जान मिल्छ तपाईँलाई?
अनि प्रहरी समात्ने नि प्रहरी हजुर।
तपाईँले मेरो बरातबाट
हजुर त मान्यज्यूलाई पुरा सम्मान साथ मैले जय नेपाल नमस्कार गरेर यस्तो यस्तो आदेश छ हजुर भनेर।
होइन, तपाईँले एउटा डकैत जस्तो यही चोकमा हजारौँ हजारको मान्छे हुन्छ त्यो
के का निम्ति हजुर? के का निम्ति हजुर?
के काम त त्यो जुन व्यवहार आज गर्नुभयो त्यसको लागि
अदालतले फैसला गर्छ हजुर। अब भिडले उसले गर्ने होइन, अदालतले गरिहाल्छ नि हजुर। हजुरको पक्ष स्ट्रङ छ भने किन त्यसरी जाउँ न हजुर?
होइन, त्यस्तो तपाईँ दुईटा पुलिस राखेर यो जुन प्रदर्शन गर्नुभएको छ यसको भुक्तभोगी तपाईँ हुनुहुन्छ।
लोकतान्त्रिक व्यवस्थाको अब हजुरले मलाई कहाँ दोष दिनु मिल्छ हजुर?
दोष
हामीले कानुन कार्यान्वयन गर्ने मात्रै एउटा सामान्य कारिन्दा हजुर।
होइन, होइन,
हजुरहरूले बनाएको कानुन कार्यान्वयन अफिसमा होइन, अफिसमा।
यो अफिसमा छ।
यस विषयमा हामी थप कुराकानी गर्न गइरहेका छौँ। यति बेला हाम्रा टिभी जर्नलिस्ट दीपक बोहरा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दीपक,
सम्झना,
अफताव आलमले दिएको यो अभिव्यक्तिलाई कसरी विश्लेषण गर्न सकिन्छ?
यसमा अफताव आलमले प्रहरीको भ्यानमा डीएसपी सहित गएको प्रहरीको टोलीलाई थर्काएका छन्, धम्क्याएका छन्। म आगो लगाइदिन्छु, तिमीहरू हेर्दै जाऊ भनेर धम्काएका छन्, तर्साएका छन्, गाडीमा ठोकेका छन्। यो उहाँलाई पहिलो दिन सर्वोच्चको आदेशलाई कार्यान्वयन गर्नका लागि प्रहरीले उहाँलाई नियन्त्रणमा, नेपाल भारत सीमाबाट नियन्त्रणमा लिइसकेपछि गाडीमा आउँदै गर्दाको भिडियो हो। यसमा प्रष्ट देखिन सकिन्छ कि मोहम्मद अफताव आलम कति शक्तिशाली व्यक्ति हुन्। उनी सांसद थिए त्यति बेला, अनि त्यहाँका स्थानीय शक्तिशाली नेता हुन्। उनले यो धम्काउनु, यो तर्साउनु स्वाभाविक मान्न सकिन्छ।
अब दीपक, जस्तो आलमकै धम्कीपूर्ण अभिव्यक्ति र यस अगाडि उनले गरेका कार्यहरूका कारणले रौतहट जिल्लाबाट न्यायाधीश न्यायाधिवक्ताहरूले जिल्ला छाडेका हुन् भन्न सकिन्छ?
पक्कै पनि, किनकि प्रहरीको गाडीमा डीएसपी सहितको टोलीलाई यसरी धम्क्याउन सक्ने व्यक्ति, गाडी तोडफोड गर्छु भन्ने मान्छे, अनि उहाँकै पक्षमा आन्दोलनहरू, चोक चोकमा मान्छेहरू आउने, कैयौँ दिनसम्म पत्रकार घटनास्थलसम्म जहाँ जुन इटाभट्टामा मान्छेहरूलाई हालेको भनिएको थियो त्यहाँ मान्छेहरू नपुग्ने, पुलिस आफै जान नसक्ने भनिएको थियो। त्यस्तो त्रासको वातावरण थियो। त्यो त्रासको वातावरणका बिचमा जुन न्यायाधीशले, जुन सरकारी वकिलले यो केस अदालतमा लगे र न्यायाधीशले फैसला सुनाए, उहाँहरूले आफू असुरक्षित भएको महसुस गर्नु स्वाभाविक हो।
दीपक, जस्तो प्रहरीकै भ्यानमा जसरी प्रहरीलाई नै यसरी धम्कीपूर्ण अभिव्यक्ति दिइरहेका छन् आलमले, यो कुराले गर्दाखेरि चाहिँ सुरक्षा सतर्कतामा कतिको चुनौती थपिएको छ जस्तो लाग्छ यिनको यो अभिव्यक्ति देख्दाखेरि चाहिँ?
उनको यो अभिव्यक्ति पहिलो पटक हो। यो भिडियो मलाई प्राप्त भएपछि, हामीलाई प्राप्त भइसकेपछि प्रहरीले नै कुरा गरेका छन्। प्रहरीका अधिकारीहरू हम्बल भएर रिक्वेस्ट गरेर सर जय नेपाल गर्दै उहाँहरूले लगिरहेका छन्। अदालतको फैसला हामीले कार्यान्वयन गर्नका लागि हामी तपाईँलाई लगेका हौँ भनिराखेका छन्। आलमका हातमा मोबाइल छ, उहाँ तर्साइराख्नु भएको छ। यो पहिलो दिनको हो। त्यस यता त कांग्रेस नेता आलमका पक्षमा कङ्ग्रेसकै केही नेताहरू, विद्यार्थी सङ्गठनहरू पनि आलमका पक्षमा बोलिरहेका थिए। यद्यपि जब यो केस अदालतमा गयो र केही प्रमाणहरू, मान्छेहरूका बयान सार्वजनिक मिडियाहरूमा आए, त्यसपछि उन दोषी हुन् कि भन्नेमा त्यो आन्दोलन ती मास त्यो मास पनि आएन र कङ्ग्रेसले पनि आफ्नो भाषा फेर्यो।
दीपक, जस्तो रौतहट जिल्लाबाट उनलाई ललितपुरको नख्खु कारागारमा राख्नुको कारण पनि सुरक्षा सतर्कतालाई मान्न सकिन्छ?
पक्कै पनि मोहम्मद आफ्ताब आलम त्यहाँ रौतहटमा रहिरहँदाखेरि फेरि आन्दोलन गराउने अथवा कुनै अन्य किसिमका क्रियाकलाप गराउन सक्ने सम्भावना देखेपछि प्रहरीले उहाँलाई केही घण्टाका लागि रौतहट जिल्ला कारागारमा लग्यो। तर रातारात नक्खु कारागारमा बिहान करिब 4-5 बजेसम्म प्रहरीले ल्याइसकेको थियो।
दीपक, जस्तो रौतहट जिल्ला अदालतमा उहाँको सुनवाई भइरहँदाखेरि पनि त्यहाँ उपस्थित भएका नेपाली कङ्ग्रेसका समर्थकहरूले उहाँलाई चाहिँ निशर्त रिहाई गर्नुपर्छ लगायतका मागहरू गरेका थिए। यो अभिव्यक्ति आइसके पछाडि नेपाली कङ्ग्रेसलाई पार्टीगत रूपमा, त्यसै गरी एउटा प्रतिनिधि सभाको सदस्य, त्यसै गरी पूर्व मन्त्री भइसकेका व्यक्तिबाट यो अभिव्यक्ति आउँदाखेरि कङ्ग्रेसलाई चाहिँ एक प्रकारको नैतिक प्रश्न उठ्दैन पार्टीगत रूपमा?
अब उठ्दैन सम्झना। यो अदालतमा विचाराधीनको अथवा प्रहरीले अदालतमा मुद्दा नलैजाँदाखेरिको कङ्ग्रेसका नेता कार्यकर्ताले के भए भन्ने कुरा हो। अब जब मोहम्मद आफ्ताब आलमलाई प्रपक्षका लागि कारागार चलान गरिसकेपछि यी विषयमा बहस गर्नु नै जरुरी छैन।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद दीपक। दर्शकवृन्द, यति बेला मोहम्मद आफ्ताब आलमले धम्कीपूर्ण अभिव्यक्ति दिएका थिए प्रहरीलाई भ्यानमा आइरहँदाखेरि, जुन फुटेज न्यूज 24 टेलिभिजनले प्राप्त गरेको थियो र यस विषयमा हामीले हाम्रा टिभी जर्नलिस्ट दीपक बोहरासँग कुराकानी गर्यौँ। आलमलाई कार्तिक 18 गते जिल्ला न्यायाधिवक्ताको कार्यालयले कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ भण्डारण कसुरमा 30 वर्ष कैद सजाय माग दावी गर्दै अदालतमा मुद्दा दायर गरेको थियो। कार्तिक 29 गते न्यायाधीश दीपक ढकालको इजालसले आलमलाई प्राप्त प्रमाणका आधारमा पूर्व पक्षमा राखेर मुद्दाको अनुसन्धान हुने आदेश दिएको छ। आलम आदेशपछि नख्खु कारागारमा छन्। आदेश लगत्तै न्यायाधीश ढकाल र न्यायाधिवक्ता खडिन्द्र राज खटवाल रौतहटबाट राति नै प्रहरी स्कटिङमा काठमाडौँ आइपुग्नु भएको थियो।